सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello everyone, welcome to Xtreme Presents Goal Guff. आजको एपिसोडमा हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, जसले नेपाललाई अन्डर 15देखि अन्डर 20सँग रिप्रेजेन्ट गरिसक्नु भएको छ। नेपाली वुमेन्स फुटसल टुर्नामेन्टमा पनि नेपाललाई रिप्रेजेन्ट गरिसक्नु भएको छ। नेपाली वुमेन्स फुटसल टिमबाट नेपाललाई रिप्रेजेन्ट गरिसक्नु भएको छ। She is a renowned freestyler too. We have Sunkala Ambule. Welcome to the show.
Thanks for having me, दिदी।
सो कतिको वर्ल्ड कप लागिरहेको छ यहाँलाई? कतिको हेरिरहनु भएको छ वर्ल्ड कप?
एकदम एकदम वर्ल्ड कप लागिरहेको छ र म हेरि पनि रहेको छु वर्ल्ड कप।
यहाँको फेभरेट मेमोरीबाटै सुरु गरौँ। यहाँले वर्ल्ड कप हेर्न चाहिँ कसरी सुरु गर्नुभयो, होइन, कसरी इन्सपायर्ड भएर चाहिँ सुरु गर्नुभएको थियो?
सो वर्ल्ड कप जब वर्ल्ड कप आउने 2-3 महिना अगाडिदेखि नै वर्ल्ड कपको चाहिँ पुरै भाइब्सहरू आउन थालिसकेको हुन्छ नेपाल लगायत सम्पूर्ण देशहरूमा। अनि हाम्रो नेपालमा पनि त्यस्तै भाइब्सहरू आइरहेको हुन्छ। सो म सानो हुँदाखेरि चाहिँ यतिकै वर्ल्ड कप वर्ल्ड कप भन्थ्यो, अर्जेन्टिना भन्थ्यो, पोर्चुगल, यस्तै यस्तै यत्तिकै ऱ्यान्डमली सुनिरहेको हुन्थ्यो मैले बाहिरबाट कुराहरू चाहिँ। तर मलाई चाहिँ थाहा पनि थिएन what is World Cup भनेर, अनि के हुन्छ, कस्तो हुन्छ, के हो अर्जेन्टिना, के हो पोर्चुगल भनेर केही पनि आइडिया थिएन। तर पनि यत्तिकै त्यो भाइब्सले गर्दाखेरि चाहिँ सुनिरहेको हुन्थेँ। अनि पछि अब अलिक ठुलो भएपछि, बुझ्ने भएपछि चाहिँ अनि के रहेछ त भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ फुटबलको टुर्नामेन्ट रहेछ अनि त्यो भनेर थाहा पाएँ। अनि त्यहाँदेखि चाहिँ मैले वर्ल्ड कपलाई फलो गर्नु थालेँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले वर्ल्ड कप हेर्न स्टार्ट गरेँ।
यहाँको फेभरेट टिम चाहिँ कुन हो वर्ल्ड कपमा?
अभियसली मेरो चाहिँ फेभरेट वर्ल्ड कप टिम चाहिँ अर्जेन्टिना हो, because of Messi. किनभने मेस्सीलाई चाहिँ मैले फुटबलभन्दा नि अगाडिदेखि नै नाम सुनिरहेको थिएँ, मेस्सी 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 भनेर। सो मेस्सीले गर्दाखेरि चाहिँ म चाहिँ अर्जेन्टिनाको फ्यान हो।
हजुरले नेपाललाई बिग स्टेजहरूमा धेरैमा रिप्रेजेन्ट गरिसक्नुभयो, होइन? अन्डर 15देखि अन्डर 20सँग नेपाली नेसनल वुमेन टिमबाट रिप्रेजेन्ट गर्नुभयो। अन्डर 16मा त यहाँको इन्टरनेसनल गोल पनि भइसकेको छ, होइन? फुटसल टुर्नामेन्टमा पनि यहाँले रिप्रेजेन्ट गरिसक्नु भएछ नेपाललाई, होइन? सो यहाँको फुटबलिङ जर्नी चाहिँ कसरी सुरु भयो?
मेरो चाहिँ फुटबलिङ जर्नी चाहिँ अलिक ढिला नै स्टार्ट भयो। म चाहिँ 13 इयर्सको थिएँ। अनि मेरो घरको साइडमा चाहिँ फुटसल बनेको थियो। अनि त्यहाँनिर चाहिँ अब त्यहाँनिरबाट चाहिँ मेरो फुटसल जर्नी स्टार्ट भयो। अनि
फुटबल र फुटसलमै यहाँ लागिरहेको बेला, होइन, फ्री स्टाइलरतिर स्विच हुने चाहिँ कसरी, यहाँ चाहिँ फुटबल र फुटसलबाट फ्री स्टाइलरपट्टि स्विच हुनुभयो, फ्री स्टाइलिङपट्टि?
मैले चाहिँ जब फुटबल खेल्न स्टार्ट गरेँ, त्यतिखेर चाहिँ एउटा त्यो फुटसलमा चाहिँ एउटा दादा हुनुहुन्थ्यो। उहाँ दादाले चाहिँ एकदम राम्रो फ्री स्टाइलर हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यसपछि मलाई चाहिँ उहाँले त्यो गरेको मुभमेन्टहरू चाहिँ म्याजिक जस्तो लाग्थ्यो क्या, लाइक के गरिरहेको छ तर कस्तो खतरा गरिरहेको छ क्या, यस्तै टाइपको चाहिँ अब सोच्थेँ मैले। अनि मलाई लाग्थ्यो। अनि त्यसपछि मलाई चाहिँ फ्री स्टाइल चाहिँ पहिल्यैदेखि नै मन पर्थ्यो कि एकदम मन पर्थ्यो। गर्नु नआए पनि, गर्नु चाहिँ आउँदैन थियो, जग्लिङ पनि गर्नु आउँदैन थियो, तर उहाँहरूले गरेको चाहिँ एकदम राम्रो लाग्थ्यो। अनि त्यसपछि मैले पनि अब बिस्तारै बिस्तारै कसरी गर्ने रहेछ भनेर सिक्न थालेँ, ट्राई गर्नु थालेँ। अनि त्यहाँदेखि नै मेरो चाहिँ फुटबलको फ्री स्टाइल जर्नी चाहिँ स्टार्ट भयो।
हजुर, कोही कोही हुनुहुन्छ त्यस्तो स्पेसल व्यक्ति जोबाट चाहिँ इन्सपायर्ड भएर, होइन, फ्री स्टाइलिङ सुरु गर्नुभयो, जसलाई हेरेर चाहिँ हुन्छ नि, that man हुन्छ नि, उहाँ जस्तो चाहिँ हुन मलाई चाहिँ मन छ टाइपले चाहिँ कोही मान्छे हुनुहुन्छ who inspires you a lot?
म चाहिँ मेरो साथी उफुनदेखि चाहिँ एकदम इन्सपायर्ड हुन्छु, किनभने उसले पनि एकदमै राम्रो गर्छ, उसले पनि म्याजिक जस्तो गर्छ फ्री स्टाइल। सो म चाहिँ ऊबाट नै इन्सपायर्ड हुन्छु र मलाई पनि ऊ जस्तै नै बन्नु मन छ।
ओके, सो नेपालमा यो फ्री स्टाइलिङमा चाहिँ कतिको मान्छेहरूले चाहिँ हुन्छ नि, फुटबल र फुटसल चाहिँ छँदैछ, तर फ्री स्टाइलिङ चाहिँ कतिको नेपालमा चाहिँ देख्नुभयो? यो मार्केट चाहिँ फ्री स्टाइलिङ मार्केट हुन्छ नि, फ्री स्टाइलर चाहिँ कतिको नेपालमा भेट्नुभयो यहाँले, यहाँको फ्री स्टाइलिङ जर्नीमा फ्री स्टाइलरहरू?
मैले फ्री स्टाइलर्सहरू चाहिँ, वुमेन फ्री स्टाइलरहरू चाहिँ भेटेकै छैन। अनि मेन्स फ्री स्टाइलरहरू चाहिँ भेटिरहेको हुन्छु, अनि उहाँहरूको फ्री स्टाइल पनि देखिरहेको हुन्छु, इन्सपायर भइरहेको हुन्छु। सो अफ्टेन भेटिरहेको हुन्छु जे होस् मेन फ्री स्टाइलर्सहरू चाहिँ।
अहिले त यहाँ ब्रान्डहरूसँग पनि एसोसिएट भइसक्नु भएको छ, होइन? जे होस् जर्नी राम्रै भइरहेको छ।
हजुर, राम्रै भइरहेको छ।
ओके, सो नेपालको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ हुन्छ नि, स्पोर्ट्सकै कुरा गर्दा चाहिँ कोही मान्छे चाहिँ स्पोर्ट्सतिर म लाग्छु भन्दा फ्यामिलीहरू त्यस्तो सपोर्टिभ हुनुहुन्न होइन। अनि अझै अब अहिलेको कुरा गर्दाखेरि फुटबल चाहिँ नेपालमा अलिक गाह्रो नै छ फुटबलबाट सर्भाइभ गर्न, त्यही भएर पनि पेरेन्ट्सहरूले खासै अलाउ गर्नुहुन्न होइन। हजुरको पेरेन्ट्स चाहिँ कतिको सपोर्टिभ हुनुहुन्थ्यो जब यहाँ यो जर्नीमा लाग्नुभयो, पेरेन्ट्स चाहिँ कतिको सपोर्टिभ हुनुहुन्थ्यो?
मेरो प्यारेन्ट्स चाहिँ, मेरो बाबा चाहिँ एकदमै फुटबल फ्यान हो। उहाँ चाहिँ लाइक नेपालको एउटा पनि गेम छुटाउनु हुँदैन अनि अरू म्याचेसहरू पनि हेरिराख्नुहुन्छ। वर्ल्ड कप पनि पुरै 2, 3, 4 बजीसम्म उठेर हेर्नुहुन्छ। सो मेरो बाबा चाहिँ एकदम फुटबलको क्रेजी नै फ्यान हो।
हजुर।
अनि मेरो फ्यामिलीमा पनि दादाहरू सबै फुटबलको फ्यान नै हुनुहुन्छ। तर मम्मीलाई चाहिँ केही पनि थाहा छैन फुटबलको बारेमा। मैले गर्दा नि अलिकति फलो गर्न थाल्नुभएको छ फुटबललाई। अनि अब फुटबल चाहिँ एकदम हाई इन्टेन्सिटी भएको गेम हो नि त, एकदमै इन्जोर्ड हुने चान्सेसहरू हुन्छ फुटबल, फुटसल होइन।
हजुर।
सो इन्जोर्ड पनि भइरहेको हुन्छु म, प्लेयर्सहरू सबै इन्जोर्ड नै भइरहेको हुन्छ। अनि त्यसैले त्यो इन्जुरीको डरले गर्दाखेरि त्यसले चाहिँ मम्मीले चाहिँ नखेल्नै भन्नुहुन्छ, अहिलेसम्म पनि नखेल्नै भन्नुहुन्छ।
हजुर।
अनि सपोर्ट भन्दा नि अब चिन्ता गर्नुहुन्छ। सो त्यसको कारणले चाहिँ मम्मीले चाहिँ खासै सपोर्ट गर्नु हुँदैन, तर बाबाहरू दादाहरूले चाहिँ सपोर्ट नै गरिराख्नु भएको छ अहिलेसम्म।
ओके, सो फ्री स्टाइल गर्दा वा फुटसल खेल्दा, फुटबल खेल्दा चाहिँ होइन, कतिपटक चाहिँ this is not for me होइन, छोडिदिउँ कि क्या हो जस्तो थट आयो कि आएन होइन, अनि त्यति बेला चाहिँ के कुराले चाहिँ तपाईँलाई मोटिभेट गर्यो?
यो चाहिँ सायद सबैलाई नै आउँछ होला।
हजुर।
अनि एज अ फुटबलर मलाई पनि धेरैचोटि नै आएको थियो, like this is not meant for me, this is not for me भनेर यस्तो फिलिङ्स चाहिँ मलाई धेरैचोटि आएको थियो। किनभने लाइक हामीले एउटा 90 मिनट्सको म्याच खेल्नको लागि 2-3 महिना, कसैले त एक वर्ष अगाडिदेखि नै पुरै हाम्रो 100% दिएर ट्रेनिङ गरिरहेको हुन्छौँ नि त। अनि पुरै हाम्रो एउटा एक्सपेक्टेड हुन्छ नि त, म यस्तो खालको गेम खेल्छु भनेर चाहिँ एउटा एक्सपेक्टेड हुन्छ नि त। अनि त्यो गेमको लागि यति धेरै मिहिनेत गर्छौँ, यति धेरै पसिना बगाउँछौँ, तर पछि जति हामीले ट्रेनिङमा खेल्छौँ नि त्यति पनि त्यो इम्पोर्टेन्ट म्याचमा चाहिँ हामीले खेल्नु सक्दैनौँ के।
या।
अनि त्यतिखेर चाहिँ अब हुन्छ नि एकदमै डिमोटिभेट हुन्छ क्या, अब सक्दिनँ कि क्या हो, लाइक एकदमै गाह्रो रहेछ, यति धेरै मिहिनेत गरेर पनि पर्फर्मेन्स नै दिन सकिरहेको छैन, लाइक एउटा ड्रिम गेम प्ले हुन्छ नि त आफ्नो, त्यो गेम प्ले नै खेल्नु सकिरहेको छैन। अनि इन्जुरिजहरू पनि कति धेरै हुन्छ, जस्तै अब भोलि पर्सि इम्पोर्टेन्ट म्याच छ, आज इन्जुरी भइदिन्छ, अनि त्यसले पनि एकदमै डिमोटिभेट गर्छ, लाइक ब्रेकडाउन गर्छ। तर पनि अब टाइमले बिस्तारै हिल गर्छ। अनि फुटबललाई चाहिँ अब छोड्नै सकिँदैन रहेछ, जस्तो जेसुकै भए पनि, इन्जुरी भए पनि, नराम्रो गेम प्ले भए पनि, जस्तोसुकै जे भए पनि लाइक फुटबललाई चाहिँ छोड्नु नसकिने रहेछ जस्तो चाहिँ मलाई फिल लाग्छ। मैले पनि छोड्नु सकेको छैन त्यही कारणले चाहिँ।
हजुर।
सो जस्ट त्यस्तो मोमेन्टहरू चाहिँ धेरै आउँछ र टाइमले चाहिँ बिस्तारै हिल गर्दै लान्छ। अनि फ्रेन्ड्स, फ्यामिली सर्कल, मोटिभेटरहरू हुन्छ, मेन्टरहरू हुन्छ, उहाँहरूले हामीलाई अब गाइड गर्नुहुन्छ। सबैको लाइफमा यस्तो हुन्छ। अनि हाम्रो अब आइडल मेस्सी, रोनाल्डोजहरूको पनि हामीलाई अब उहाँहरूको बायोग्राफीहरू, उहाँहरूको स्ट्रगल्सहरू देखाउनुहुन्छ, भन्नुहुन्छ, अनि त्यसले पनि इन्सपायर गर्छ। अनि त्यसरी चाहिँ ओभरकम गर्ने गरेको छु मैले चाहिँ।
ओके, यहाँले झापा एफसीबाट, झापा एफसीको क्याप्टेन पनि हुनुहुन्छ यहाँ होइन, अनि वुमेन्स टुर्नामेन्टहरू अहिले धेरै गोल्ड कपहरू पनि भइरहेको छ। अब नेसनल एन्फाबाट नै त धेरै टुर्नामेन्ट भइरहेको छैन, बट गोल्ड कपहरू गरेर ठाउँ ठाउँमा झापा गोल्ड कपहरू होइन, बागमती गोल्ड कपहरू भइरहेको छ। यो टुर्नामेन्टहरूले चाहिँ यहाँहरूलाई कतिको हेल्प गरिरहेको छ अहिले होइन? म्याचेस खासै वुमेन्सको त धेरै हुँदै हुँदैन, सो यो टुर्नामेन्टहरूले चाहिँ यहाँलाई कतिको हेल्प गरिरहेको छ?
यसले चाहिँ हामीलाई, मलाई चाहिँ के लाग्छ भने यस्तो गोल्ड कपहरूले चाहिँ लाइक फुटबललाई चाहिँ बचाएर राखेको छ जस्तो लाग्छ। लाइक अब हामी ट्रेनिङ त गर्छौँ गर्छौँ गर्छौँ, तर के को लागि गर्छौँ, कुन गेमको लागि गर्छौँ होइन, कहाँ कहाँ चाहिँ गएर आफ्नो गेम प्ले देखाउने एउटा प्लेटफर्म एउटा चाहिन्छ नि त ठाउँ। सो यस्तो गोल्ड कपहरू भएर चाहिँ हामीलाई त्यो ठाउँ चाहिँ प्रोभाइड गरिराख्नु भएको छ जस्तो लाग्छ। अनि त्यसपछि अनि अब यसले मोटिभेट पनि गर्छ जस्तो लाग्छ। अब यो गेम आउँदैछ, सो हामी मिहिनेत गर्दैछौँ, मिहिनेत गर्नुपर्छ, यो गेममा देखाउनुपर्छ गेम भनेर। त्यसरी चाहिँ एकदम धेरै फुटबलको डेभलपमेन्टमा चाहिँ यस्तो गोल्ड कपहरूले एकदमै हेल्प गरिरहेको हो जस्तो लाग्छ।
यस, अनि अहिले वुमेन्स गोल्ड कपहरू अनि यो टुर्नामेन्ट नेसनल लिग पनि अब हुँदाहुँदै रोक्यो होइन। यो टुर्नामेन्टहरूमा चाहिँ क्लब्सहरूले चाहिँ अफ्रिकन अनि एसियन प्लेयरहरू चाहिँ भित्राइरहेको छ आफ्नो टिममा होइन। बाहिरको प्लेयरहरूसँग हजुरहरूले खेल्दा चाहिँ हजुरको आफ्नो पर्सनल डेभलपमेन्ट या नेपाली वुमेन्स टिमको डेभलपमेन्टमा चाहिँ कतिको हेल्प गर्छ?
I mean, मैले भन्न खोजेको चाहिँ बाहिरको प्लेयरहरूसँग, I mean, नेपालको मात्र प्लेयर भएन, बाहिरको प्लेयरहरू पनि नेपाल आएर अहिले खेलिरहनु भएको छ नि त। हामीले सङ्कटाबाट देख्यौँ, सायद झापाबाट नै हुनुहुन्थ्यो कि, झापाबाट नै हुनुहुन्थ्यो होइन। उहाँहरूसँग खेल्दा चाहिँ उहाँहरूको गेम प्ले त अफकोर्स डिफ्रेन्ट हुन्छ, यहाँहरूको डिफ्रेन्ट हुन्छ। त्यसले चाहिँ यहाँहरूको डेभलपमेन्टमा चाहिँ कतिको हेल्प गर्छ हुन्छ नि इन्टरनेसनल प्लेयरहरूसँग खेल्दाखेरि?
यसले पनि एकदमै धेरै हेल्प गर्छ जस्तो लाग्छ हाम्रो गेम प्ले डेभलपमेन्टमा। साथसाथै अब म्यानेजमेन्ट टिमहरूमा पनि लाइक हामीले सिक्न सक्छौँ नि त उहाँहरूबाट, लाइक के के हुने रहेछ, कस्तो हुने रहेछ। अब फुटबल खेल्ने मात्र हुँदैन नि त फुटबलमा त, like before football, after football, after football match, before football match पनि अब हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। रिकभरी सेसनहरूदेखि लिएर डाइट प्लान्सहरूदेखि लिएर हाम्रो अब स्ट्रेन्थ ट्रेनिङहरू अनि फुटबल ट्रेनिङ त छँदैछ, त्यस्तो पनि हुन्छ नि त। फुटबलमा त धेरै म्यानेजमेन्टको पनि हात हुन्छ जस्तो लाग्छ, लाइक प्लेयर्सको र टिमको पर्फर्मेन्समा। सो उहाँहरूले चाहिँ हामीलाई सेयर गर्नुहुन्छ, हामीले चाहिँ यसरी गर्छौँ, तिमीहरूले पनि यसरी गर बेटर हुन्छ भनेर उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ, आफ्नो लाइफस्टाइलहरू सेयर गर्नुहुन्छ। साथसाथै उहाँहरूको टेक्निकल, ट्याक्टिकल अब गेम प्लेहरू त्यो पनि सेयर गर्नुहुन्छ। सो त्यो पनि हामीले उहाँहरूबाट सिक्न सक्छौँ। अनि उहाँहरूसँग अब कोअर्डिनेसनमा खेल्दाखेरि, एज अ टिम खेल्दाखेरि चाहिँ हामीले उहाँहरूबाट धेरै नै कुरा पनि सिक्न सक्छौँ, म्याचमा पनि, ट्रेनिङमा पनि। सो यसले चाहिँ एकदमै टिमलाई अनि प्लेयरलाई अनि म्यानेजमेन्ट टिमलाई सबैलाई चाहिँ एकदम बेनिफिसियल छ जस्तो लाग्छ यो चाहिँ फरेनर्स प्लेयर्सहरू हाम्रो नेपालमा ल्याएर खेलाउँदाखेरि चाहिँ।
हजुर, फरेनर प्लेयर्सहरूले नेपालमा आएर यो टुर्नामेन्टहरू खेल्दाखेरि चाहिँ फरेनर प्लेयरहरूको धारणा चाहिँ के रहेको छ नेपाली फुटबलप्रति? उहाँहरूले चाहिँ के भन्नुहुन्छ यो टुर्नामेन्टहरूमा खेल्दाखेरि चाहिँ?
टुर्नामेन्टहरूमा खेल्दाखेरि चाहिँ उहाँहरूको धारणाहरू चाहिँ हाम्रो चाहिँ अहिलेसम्म बेस्ट नै भएको छ। लाइक हाम्रो झापा एफसीले पनि बङ्गलादेशबाट ल्याउनु भएको थियो प्लेयर्सहरू। सो उहाँको पनि एकदम राम्रो पोजिटिभ नै फिडब्याक रहेको थियो नेपाली फुटबल र हाम्रो क्लबप्रति। सो उहाँहरूको चाहिँ जे होस् एक्सपेक्टेसन मिट नै भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
क्लबहरू अहिले धेरै नै वुमेन्स फुटबललाई प्रायोरिटी दिन थालेको हो कि जस्तो लाग्छ मलाई होइन। यहाँलाई के लाग्छ हुन्छ नि, गोल्ड कपहरूमा पार्टिसिपेट गराउने होइन, नत्र पहिला चाहिँ विभागीय टोलीहरू एपिएफ, एनपिसी, नेपाल आर्मीहरू नै धेरै प्रायः देखिरहेको हुन्थ्यौँ। अहिले चाहिँ अब झापा एफसी, सङ्कटा अनि अरू अरू टिमहरू पनि अनि न्यु रोड पनि छ होइन। सो टिमहरू चाहिँ पार्टिसिपेट गराउँदैछ, अझ इन्टरनेसनल प्लेयरहरू लिएर आएर होइन यस्तो एक्सपोजरहरू दिइरहेको छ होइन। सो यो क्लबहरूले पनि कतिको रोल खेलेको जस्तो लाग्छ यहाँ वुमेन्स यो फुटबल डेभलपमेन्टमा?
मलाई चाहिँ क्लबहरूले चाहिँ एकदमै क्रुसियल नै रोल खेल्दै हुनुहुन्छ जस्तो लाग्छ, किनभने पहिला चाहिँ हाम्रो अप्सन नै हुँदैन थियो क्या, विभागीय, आर्मी, पुलिस, एपिएफ, अनि त्योभन्दा अरू अप्सन नै थिएन। अनि अब प्लेयर्सहरू त एकदम धेरै छ नि त नेपालमा, नेपाली वुमेन्सहरू पनि एकदम फुटबलमा आइरहनु भएको छ। सो अब त्यो तिनवटा क्लब बाहेक हामीले अरू क्लबहरूबाट पनि खेल्ने अपर्च्युनिटी पाउँछौँ, अब एक्सप्लोरर पाउँछौँ। अनि त्यसपछि पहिला चाहिँ अब त्यस्तो क्लबहरू धेरै थिएन, अहिले चाहिँ क्लबहरू जे होस् धेरै नै वुमेन्स फुटबलमा आउनुभएको छ। त्यसमा चाहिँ म एकदम धेरै ग्रेटफुल छु, because हामीले पनि अपर्च्युनिटी पाइरहेको छौँ अनि एक्सप्लोरर पनि पाइरहेको छौँ अनि हामीले गेम टाइमहरू पनि पाइरहेको छौँ। त्यसले गर्दाखेरि अब गोल्ड कपहरूमा पनि गएर खेल्ने अपर्च्युनिटी पाइरहेको छौँ। त्यसैले चाहिँ क्लबहरूलाई चाहिँ म एकदम हार्डली नै धेरै धेरै thank you भन्न चाहन्छु यसको लागि।
यस, यो क्लब फुटबलले वुमेन फुटबल, क्लब फुटबलहरूको पार्टिसिपेसनले नै गर्दाखेरि वुमेन फुटबलको त्यो एक्सपोजर पाएको कारणले होइन धेरै प्लेयरहरू चाहिँ अहिले हुन्छ नि भिजिबिलिटीमा परेको छ, हुन्छ नि रोड टु नेसनल स्क्वाड जस्तो नि भएको छ होइन। हामीले पूर्णिमा राई, मिना देउवाहरू पनि हामीले क्लबबाटै हुन्छ नि गेम खेल्दाखेरि यस्तोबाट नै नेपाली वुमेन्स टिममा अहिले देखिरहेका छौँ होइन। सो यसले चाहिँ नेपाली वुमेन्स फुटबलको यो हुन्छ नि नेसनल टिमको जर्नीमा पनि केही हेल्प गर्छ जस्तो लाग्छ? What do you think?
यस, यसले चाहिँ एकदमै अब हामीले गेम देखाउने भने, गेम खेल्ने भनेकै क्लबबाट हो। अनि क्लबबाट खेलेपछि नै हाम्रो अब कोचेसहरूले, एन्फाले गेम हेर्नुहुन्छ। अनि अब क्लबहरू धेरै भएपछि हामीलाई पनि अब धेरै अप्सन्सहरू हुन्छ। एन्ड then अब प्लेयरहरूको पनि चोइसेस हुन्छ जस्तो लाग्छ क्लबहरू धेरै भएपछि चाहिँ। अनि आफ्नो सेटिस्फाई भएर अनि कुनै क्लबबाट एकदम राम्रो म्यानेजमेन्ट टिमहरूबाट खेल्दाखेरि चाहिँ अनि आफ्नो पनि हाई लेभलको गेम देखाउन सकिन्छ जस्तो लाग्छ। सो यसले चाहिँ रोड टु नेसनल टिम पनि हुनसक्छ जस्तो लाग्छ।
यस, सो यहाँले आफ्नो जर्नी चाहिँ फुटसलबाट सुरु गर्नुभएको थियो कि फुटबलबाट?
मैले चाहिँ फुटसलबाट स्टार्ट गरेको थिएँ।
फर्स्ट टिम कुन टिमबाट चाहिँ खेल्नु भएको थियो फुटसल टिम?
मैले चाहिँ फर्स्ट टिम चाहिँ चौर फुटसल एकाडेमीबाट चाहिँ स्टार्ट गरेको थिएँ। त्यहाँ चाहिँ म मात्र एकजना केटी थिएँ, अरू चाहिँ सबै केटा हुनुहुन्थ्यो, म मात्र केटी थिएँ।
हजुर। हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले आफ्नो फुटसल जर्नी स्टार्ट गरेको थिएँ। अनि पछि चाहिँ एउटा वुमेन्सको टिम चौर फुटसलमा ट्रेनिङ गर्न आउनुभएको थियो। अनि एउटा त्यहाँको दाइले चाहिँ अब मलाई रेकमेन्ड गरिदिनु भएको थियो त्यहाँ जाँदाखेरि। अनि म चाहिँ सक भएको थिएँ कि वुमेन्स टिम पनि हुन्छ, म चाहिँ सक भएको थिएँ क्या। अनि मेरो फर्स्ट वुमेन्स टिम चाहिँ GP8 भन्ने थियो, गर्ल्स पावर 8 भन्ने।
ओके।
अनि फर्स्ट अब फुटसल नै टिम चाहिँ चौर एकाडेमीबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ।
फुटसलको त्यो बोइजहरूसँग खेलेको होइन, त्यो जर्नीबाट यहाँले नेपाली टिमलाई नै रिप्रेजेन्ट गरेर यसपालि थाइल्यान्डमा गएर पनि गेम खेलेर आइसक्नु भएको छ होइन। त्यो जर्नी चाहिँ कस्तो थियो, त्यो बेला कस्तो फिल भएको थियो हुन्छ नि, त्यो फुटसल जर्नी चाहिँ कस्तो थियो, थाइल्यान्डमा कस्तो भयो गेम यहाँहरूको?
थाइल्यान्डमा चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदमै नयाँ र एकदमै राम्रो एक्सपिरियन्स भयो, किनभने हामीलाई चाहिँ फुटसलको बारेमा केही पनि थाहा थिएन नि त। So because of this SAFF women's futsal championship, यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै नलेज पायौँ, हामीले नयाँ नयाँ कुराहरू थाहा पायौँ, फुटसलको रुल्सहरू थाहा पायौँ, कसरी खेल्ने रहेछ त्यो थाहा पायौँ। एन्ड then game experience हामीले गेन गर्नु सक्यौँ। अनि 7वटा नेसन्सहरू पार्टिसिपेट गर्नुभएको थियो नि त। सो 7वटा नेसनसँग म्याच खेल्दाखेरि हाम्रो अब फर्स्ट म्याच र त्यो लास्ट म्याच कम्प्लिटली डिफ्रेन्ट थियो क्या, डिफ्रेन्ट भएको थियो। लाइक फर्स्ट म्याचमा हामीले खेलेको गेम र लास्ट म्याचमा हामीले खेलेको गेम एकदमै इम्प्रुभ भएर एकदमै राम्रो भएको थियो। सो मेरो चाहिँ एकदम थाइल्यान्डको जर्नी, फुटसल जर्नी ओभरअल एकदमै बेस्ट भयो।
कुन टिमले चाहिँ एकदमै इम्प्रेस गरेको थियो यहाँलाई त्यो फुटसलको जर्नीमा, कुन कन्ट्रीको टिमले चाहिँ?
मेरो चाहिँ अब म चाहिँ मेन्सको भन्छु, म चाहिँ हाम्रो नेपाली मेन्स फुटसल टिम छ नि, उहाँहरूले चाहिँ एकदमै इम्प्रेस गर्नुभएको थियो, किनभने यस्तो राम्रो गेम प्ले खेल्नुभएको थियो, जस्ट अनएक्सपेक्टेड क्या, यति राम्रो, यति राम्रो team work, like game play, coordination, communication.
यस। या।
अनि उहाँहरूले प्रेसर अब गोल खाँदा पनि प्रेसर एकदम राम्रोसँग ह्यान्डल गर्नुहुने, लाइक एक हान्यो भने दुई हान्छु भन्ने यस्तो टाइपको माइन्डसेट। अनि त्यो देखेर अनि गेम प्ले त झन् कुरै नगरौँ, यति राम्रो थियो, यति राम्रो। सो म चाहिँ आफ्नो हाम्रो नेपालको मेन्स फुटसल टिमसँग चाहिँ एकदम इम्प्रेस्ड भएँ।
या, I think त्यो हाम्रो नेसनल टिमको मेन्स फुटसल टिमको क्याप्टेन को राणा दाई हुनुहुन्छ, I think उहाँलाई बाहिरको टिमले पनि साइन गरेको थियो जस्तो लागेको थियो है।
हजुर हजुर
सो या मणि दाई हुनुहुन्थ्यो होइन, मणि लामा, उहाँ फुटसलबाटै अहिले फुटबलमा हुनुहुन्छ।
हजुर
सो प्लेयरहरू चाहिँ नेपालमा फुटसल फुटबलमा चाहिँ एउटै प्लेयरलाई हामी दुइटै टिममा चाहिँ देख्न सकिरहेका छौँ होइन।
हजुर।
सो या, अनि अर्को चाहिँ नेपालमा व्यावसायिक रूपमा महिला फुटसल लिगहरू अझै पनि पुरुषको तुलनामा निकै नै कम छन् होइन। एउटा खेलाडीको रूपमा नियमित म्याच र प्रतियोगिताको अभावले तपाईँलाई खेल विकासमा कस्तो असर पारिरहेको छ जस्तो लाग्छ?
हाम्रो चाहिँ अहिले रिसेन्टलीको कुरा गर्नुपर्दाखेरि अहिले त्यस्तो ठुलो ठुलो टुर्नामेन्ट चाहिँ जे होस् रोकिरहेको छ। अनि अस्ति पनि हाम्रो वुमेन्सको ए डिभिजन लिग भइरहेको थियो, आफ्टर सम म्याच त्यो पनि स्टप भयो। अनि हामीले त्यो म्याच खेल्नुको लागि चाहिँ एकदम अगाडिदेखि नै प्रिपेयर भएको थियौँ, एकदमै एक्साइटेड थियौँ, एकदमै अब हाम्रो मोरल हाई थियो। तर बिचमा त्यसरी रोकिँदाखेरि चाहिँ अब हामी अलिक डिमोटिभेट हुन्छौँ। अनि डिमोटिभेट हुन्छौँ त्यस्तै अब
या।
त्यस्तै। अनि अस्ति भर्खर हामी पोखरामा पनि फर्स्ट टाइम म्याटमा फुटसल टुर्नामेन्ट भएको थियो वुमेन्सहरूको, लाइक लिग भएको थियो। अनि त्यो लिगमा खेल्न जाँदाखेरि पनि अब एक्सपिरियन्स चाहिँ हाम्रो त्यति राम्रो रहेन because of lack of management होइन।
या, फाइनलमा गएर यहाँहरूलाई जस रुल्स चेन्ज गरिदिएर के भयो?
अनि त्यस्तै त्यस्तै भयो। सो यसमा चाहिँ म चाहिँ हाम्रो अब फुटबल बडिजहरू हुनुहुन्छ नि, एन्फा लगायत राष्ट्रिय खेलकुद परिषद यस्तोहरू, उहाँहरूलाई चाहिँ एज अ मेन्टर त्यस्तो अब लोकल टुर्नामेन्टहरू अर्गनाइज गर्नेहरूलाई चाहिँ गाइड गरिदिनको लागि अनि मेन्टरसिप गरिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने हामी काठमाडौँबाट अब पोखरा फुटसल खेल्नु गएको थियौँ, अनि बिचमा त्यस्तो हुँदाखेरि हाम्रो पुरै मोरल एकदम डाउन भएको थियो।
यस।
हामी चाहिँ फर्स्ट टाइम नेपालमा म्याटमा फुटसल हुँदैछ भनेर एकदम एक्साइटेड भएर एकदम राम्रो टिम लिएर त्यत्रो पोखरा ट्राभल गरेर फुटसल खेल्नु गएको थियौँ। तर बिचमा त्यस्तो हुँदाखेरि चाहिँ एकदम नरमाइलो लाग्यो। अनि त्यसैले चाहिँ अब टुर्नामेन्ट पनि अलिक कमै भइरहेको छ, टुर्नामेन्ट भएको पनि राम्रो म्यानेजमेन्ट गर्नु सकिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ। सो यसमा चाहिँ म अब हाम्रो फुटबल बडिजहरूलाई एकदम हार्डली रिक्वेस्ट गर्न चाहन्छु।
यस, यस्तो कुरामा चाहिँ लिडरसिप, एउटा गुड लिडरसिपले चाहिँ कतिको रोल खेल्छ जस्तो लाग्छ यहाँलाई?
लाइक कसको लिडरसिप?
I mean, फुटबलमा एउटा गुड लिडरसिपले गर्दाखेरि नै एउटा राम्रो एसोसिएसन भएकै कारणले नै राम्रो हुन्छ नि त फुटबल फुटसलहरू नै। सो एउटा गुड लिडरसिप चाहिँ कतिको इम्पोर्टेन्ट छ यो सबै मिसम्यानेजमेन्ट यता यो सबैहरू मिलाउनको लागि जस्तो लाग्छ यहाँ?
गुड लिडरसिप त एकदमै मेन्डेटरी भइहाल्यो, किनभने हामीले क्रिकेटबाट पनि लेसन सिक्न सक्छौँ, क्रिकेटबाट पनि हामीले इक्जाम्पल लिन सक्छौँ। लाइक अहिले क्रिकेट गुड मेन्टरसिप, गुड लिडरसिपको कारणले कति माथि छ, लाइक वर्ल्ड कप खेल्छौँ हामी प्राउडली।
या यस,
सो हामीले चाहिँ क्रिकेटबाट पनि धेरै कुरा सिक्नु आवश्यक छ जस्तो लाग्छ। अनि यस लिडरसिप चाहिँ एकदमै मेन्डेटरी, एकदमै क्रुसल नै छ जस्तो लाग्छ। अनि एकदमै ल्याक पनि छ जस्तो लाग्छ नेपालमा चाहिँ। लाइक एउटा भिजन भएको, एउटा गुड लिडरसिप भएको, अब हाम्रो एउटा मेन्टर, नेतृत्व गर्ने मान्छेको चाहिँ कमी छ जस्तो लाग्छ हाम्रो फुटबल सेक्टरमा।
नेतृत्व गर्ने मान्छे।
सो होपफुल्ली हामी फ्युचरमा पाउनेछौँ।
यस, नयाँ गभर्मेन्ट छ, let's hope for the best होइन।
Yes.
So what is the biggest challenge for a female football freestyler in Nepal? नेपालमा एकदम biggest challenge as a football freestyler के के भोग्नु भएको छ यहाँले?
सो नेपालमा चाहिँ जे होस् हाम्रो सबै फुटबल लभर्सहरू नै हुनुहुन्छ नेपालमा। सो सपोर्ट पनि पाइरहेको छु एकदमै, तर अब त्यस्तै अब अलिक नरुचाउनु भएको हो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ, किनभने अब
You can share freely, एकदम भन्दा हुन्छ यहाँको।
एउटा त फर्स्टमा त अब फ्री स्टाइलरमा चाहिँ अब एकदम धेरै क्रुसियल इन्जुरिजको चाहिँ चान्सेस हुने रहेछ। मैले पनि कतिचोटि फिल गरिसकेँ। अब त्यो फुटबलहरू मुभमेन्टहरू गर्दाखेरि, फ्री स्टाइलहरू गर्दाखेरि फुटबलमै चिप्लेर लड्ने, फुटबलमै टेकिने यस्तो टाइपको धेरै इन्सिडेन्ट्सहरू पनि हुने रहेछ। सो इन्जुरीको चाहिँ एकदमै ठुलो चान्सेस, हाई चान्सेस हुने रहेछ फुटबल फ्री स्टाइलमा। अनि अरू चाहिँ त्यही हो, अब नयाँ कुरा गर्नु खोजिराख्दाखेरि चाहिँ अब अलिकति सोसाइटीले नरुचाउने हो कि जस्तो पनि लाग्ने, एन्ड त्यस्तै एउटा मिक्स्ड छ अहिले चाहिँ, लाइक त्यस्तै टाइपको।
यहाँले आउट अफ भ्याली गएर पनि फुटबल टुर्नामेन्टहरू खेलिसक्नु भएको छ होइन? त्यो आउट अफ भ्यालीमा चाहिँ त्यो फुटबलको माहौल कस्तो हुन्छ, त्यहाँको एटमोस्फियर चाहिँ?
आउट अफ भ्यालीमा चाहिँ जे होस् डिफ्रेन्ट चाहिँ अभियसली डिफ्रेन्ट हुन्छ।
यस, किनभने मान्छेहरूले चाहिँ फुटबल काठमाडौँमा मात्र बेस्ट भयो होइन, मेन मेन टुर्नामेन्टहरू यहाँ मात्र भइरहेको हुन्छ नि त। बट अहिले वुमेन्स फुटबल टिमहरू चाहिँ एकदमै एक्टिभ भएर बाहिर हामी गोल्ड कपहरू खेल्न यहाँहरूले गइरहनु भएको छ नि त। त्यहाँ चाहिँ मेन्स नभइकन वुमेन्स टिमलाई पनि हामीले राम्रो सपोर्ट पाइरहेको देखिरहेको हुन्छौँ होइन। सो यहाँलाई चाहिँ त्यो बाहिर गएर फुटबल खेल्दा चाहिँ कस्तो फिल भयो, त्यहाँको एटमोस्फियर चाहिँ कस्तो थियो?
एकदमै डिफ्रेन्ट एटमोस्फियर थियो फर्स्ट अफ अल त। अनि लाइक सपोर्टरहरू पनि क्रेजी सपोर्टरहरू पनि भेट्यो, लाइक सपोर्टर नै नहुने पनि भेट्यौँ होइन।
या।
सो एकदमै अप्स एन्ड डाउन मिक्स्ड। अब कुनैमा चाहिँ पुरै एकदमै क्रेजी फुटबल फ्यान्सहरू, सपोर्टरहरू, अनि उहाँहरूको त्यो हुन्छ नि, उहाँहरूको एनर्जीले नै हामीलाई बेस्ट पर्फर्मेन्स गर्न, बेस्ट गेम प्ले खेल्न एकदम उत्साह गर्ने टाइपको। अनि कुनै कुनैमा चाहिँ लाइक कोही पनि नहुने, जस्ट हामी खेल्ने अनि यसरी आए खेल्ने अनि आउने यस्तो टाइपको पनि थियो। सो डिफ्रेन्ट थियो एटमोस्फियरहरू चाहिँ।
अहिलेसम्मको त्यो बेस्ट मोमेन्ट चाहिँ के थियो यहाँको लागि हुन्छ नि, फुटबल खेल्दाखेरि चाहिँ यो चाहिँ म एकदम बिर्सिनै सक्दिनँ, यो गेम यस्तो बेस्ट भएको थियो हुन्छ नि, एभ्रिथिङ एकदम।
सो मेरो फुटबलको एकदम बेस्ट मेमोरी चाहिँ लाइक हामीले फर्स्टमा अन्डर 18 खेल्दाखेरि चाहिँ अन्डर 18 इन्डियामा भएको थियो। अनि त्यहाँ खेल्दाखेरि चाहिँ हामीले इन्डियासँग हारेर आएको थियौँ। अनि पछि हामी अन्डर 20 खेल्न बङ्गलादेश गयौँ। अनि बङ्गलादेश खेल्न जाँदाखेरि चाहिँ बङ्गलादेश अन्डर 20को म्याच खेल्न जाँदाखेरि त्यहाँनिर चाहिँ त्यही सेम टिम थियो, हाम्रो पनि एकदम सेम टिम थियो। अनि अब यस्तो कस्तो मुमेन्ट भएको थियो भने हामीले फर्स्ट भुटानलाई गेम जित्यौँ अनि बङ्गलादेशसँग हार्यौँ, अनि हाम्रो अब इन्डियासँग बाँकी थियो। अनि फर्स्ट त्यसमा चाहिँ कस्तो थियो भने लाइक माथिको टप टेबलको दुईवटा टिम चाहिँ पछि फाइनल खेल्ने यस्तो टाइपको थियो। अनि त्यस्तो टाइपको हुँदाखेरि अनि हामीलाई चाहिँ अब त्यहाँको म्यानेजमेन्ट टिम समथिङ केले चाहिँ अब बङ्गलादेशसँग हारिहाल्यो, भुटानलाई जित्यो, अब इन्डियासँग हार्यो भने हामी ब्याक टु नेपाल फर्किनु पर्ने थियो। अनि त्यस कारणले चाहिँ अब त्यहाँको समथिङ म्यानेजमेन्ट टिम कसले चाहिँ लाइक अब तिमीहरूको टिकट अब आज गेम छ, तिमीहरूको टिकट भोलि काटिदिन्छु जस्तो टाइपको केही भन्नुभएको थियो क्या हाम्रो म्यानेजमेन्ट टिमलाई।
ओके।
अनि त्यतिखेर अब हामीलाई चाहिँ फाइनल जे होस्, अब हारे पनि जिते पनि फाइनल हेरेर आउने रहर त हुन्छ नि त एज अ फुटबल लभर होइन। सो हामीलाई चाहिँ फाइनल हेरेर आउन मन थियो, तर उहाँहरूले चाहिँ अलिकति डोमिनेट गरेको जसरी हामीलाई भन्नुभएको थियो क्या, ल तिमीहरूको आज म्याच सकिन्छ, ल भोलि चाहिँ तिमीहरू फ्लाइट टिकट्स काटेर यस्तो जाऊ, यस्तो टाइपको केही इन्सिडेन्ट्स भएको थियो। अनि ठ्याक्कै ठ्याक्कै त्यो म्याचकै दिन भएको थियो, इन्डियासँग म्याच थियो हाम्रो, त्यही दिन भएको थियो। अनि त्यसपछि त्यो दिन हुँदाखेरि अनि हामीलाई अब हाम्रो म्यानेजमेन्ट टिमहरूले यस्तो तिमीहरूलाई हामीलाई यस्तो डोमिनेट गर्न खोजिरहेको छ, सो आज चाहिँ हामीले देखाउनुपर्छ हामी के गर्न सक्छौँ भनेर, आज चाहिँ हामीले देखाउनुपर्छ भनेर यस्तो मोटिभेट दिनुभएको थियो। अनि सब केटीहरू फायरमा थियो क्या, पुरै फायर मोडमा क्या, आज त फाडिदिने हो भनेर त्यस्तो मोडमा थियौँ। अनि त्यसपछि पछि हाम्रो अब इन्डियासँग म्याच स्टार्ट भयो, अनि हाफ अगाडि हामीले एक गोल खायौँ। अनि एक गोल खाएर त्यो तर पनि हाम्रो चाहिँ लाइक मोरल डाउनै थिएन क्या, किनभने हामीलाई सबलाई बिलिभ थियो कि हामी त आज जितेर जाने हो भनेर होइन। सो सबैजना एकदम मोरल हाई भएर बसिरहेको थियौँ। आफ्टर हाफ ठिक छ, अब हाफ पछि अब हामी फर्काउँछौँ भनेर। एन्ड then हामी हाफ पछि आयौँ, अनि त्यसपछि अनि फर्स्ट गोल फर्कायौँ, सेकेन्ड गोल फर्कायौँ, थर्ड गोल, 3-1ले हामीले जितेको थियो क्या इन्डियालाई।
ओके।
अनि त्यतिखेर टक्क स्कोर बोर्ड हेर्दाखेरि पनि इन्डिया 1 नेपाल 3, अनि हामी फाइनलमा गएको थियौँ क्या।
हजुर।
अनि त्यो मोमेन्ट चाहिँ लाइक हामीले यसरी सेलिब्रेट गरेको थियौँ, एकदमै अनफर्गटेबल मोमेन्ट थियो त्यो चाहिँ हाम्रो लागि। सो हामीले चाहिँ एकदम फाइनल जित्नुभन्दा नि त्यो म्याच जित्न चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट थियो। सो त्यो मोमेन्ट चाहिँ म लाइफमा पनि कहिले बिर्सिन सक्दिनँ क्या। कस त्यही टिमसँग हामी अन्डर 18मा हारेर आएको थियौँ, अन्डर 20मा त्यही टिमलाई 3-1ले जितेको थियौँ।
यस।
अनि हाम्रो सेलिब्रेसनहरू सबजना रोएको थियो क्या, सबैजना इमोसनल हुनुभएको थियो। सो त्यो मोमेन्ट चाहिँ मेरो फुटबल जर्नीको एकदम बेस्ट मोमेन्ट चाहिँ भन्न चाहन्छु।
यस, अझ इन्डिया र नेपाल भनेपछि त एउटा छुट्टै राइभलरी छ होइन, त्यो छुट्टै सेन्स अफ यत्तिकै केही नभए पनि एउटा राइभलरी चाहिँ फिल हुन्छ होइन। सो नेपालकै कुरा गर्दा साफमा पनि यसपालि त झन् सेमी फाइनलमै बङ्गलादेशले अपसेट गर्न पुग्यो होइन, त्यो म्याच हेर्नुभएको थियो कि थिएन? कस्तो लाग्यो त्यो म्याच? नेपाल चाहिँ कहाँ चुक्न पुग्यो जस्तो लाग्छ यहाँलाई?
म चाहिँ यसमा केही भन्नु चाहन्न।
होइन भने मतलब नेपाल हाम्रो नेबरिङ कन्ट्रिज होइन, इन्डिया त अब पहिलादेखि नै नेपाल र इन्डियाको कुरा गर्दा इन्डियालाई हामी बलियो टिम नै मान्छौँ होइन, बट अहिले बङ्गलादेश अनि भुटान जस्तो टिमले कस्तो ड्रास्टिक चेन्ज गरिरहेको छ नि त, के फ्याक्टरले गर्दा चाहिँ उनीहरूले त्यस्तो राम्रो पर्फर्म गर्न सकिरहेको छ जस्तो लाग्छ यहाँलाई?
हामी चाहिँ अन्डर 15 खेलेकोदेखि नै भुटानमा खेल्नु गएको थियौँ हामीले अन्डर 15। त्यतिखेरदेखि नै चाहिँ भुटानले चाहिँ 12 मन्थ्स नै राख्थ्यो क्या क्याम्पहरू, अनि त्यहीँ पढ्ने, त्यहीँ बस्ने, त्यहीँ खाने, यस्तो टाइपको उहाँहरूले सेयर गर्नुहुन्थ्यो हामीलाई। अनि हामी त अमेज हुन्थ्यौँ, वाह यस्तो नि हुन्छ, वाह यस्तो टाइपको क्या, लाइक यस्तो हामीलाई गरेको भए त यस्तो टाइपको फिलिङ अब जे होस् बच्चामा त आउँछ नि त।
त्यही त हो।
अनि त्यसपछि अनि त्यसैले पनि हो जस्तो लाग्छ, जे होस् भुटानले चाहिँ फुटबलमा इन्भेस्टमेन्ट पनि गर्दै हुनुहुन्छ, एन्ड then एउटा अब प्लेयर्सहरूले इम्प्रुभ गर्ने ठाउँ पनि दिइराख्नु भएको छ, लाइक पढ्ने खेल्ने अनि त्यस्तै टाइपको वातावरण चाहिँ क्रिएट गरिदिनु भएको छ। अनि त्यही रिजल्ट पनि आइरहेको छ। अहिले भुटानको लाइक वुमेन्स टिमको पर्फर्मेन्स कति राम्रो छ पहिलाको तुलनामा होइन। सो रिजल्ट पनि देखिरहेको छौँ हामीले।
पहिला नेपाल स्ट्रगल गर्थ्यो उनीहरू, पहिला नेपालसँग उनीहरू स्ट्रगल गर्थ्यो गेम हुन्छ नि गेममा, बट अहिले ड्र ड्र खेल्नेसम्म पुगिसक्यो भुटान होइन।
त्यो
बङ्गलादेशकै कुरा गर्दा पनि बङ्गलादेश त अब एएफसी क्वालिफायर नै खेलेको टिम। सो या, अब हामी वर्ल्ड कपतिर जाऊँ होइन। यहाँले भन्नुभयो Argentina favourite team, Messi favourite player, मेसीको first hat-trick अस्ति हुँदा चाहिँ यहाँको रियाक्सन के थियो?
मेरो रियाक्सन चाहिँ like GOAT will be GOAT जस्तो टाइपको थियो। लाइक उहाँ 29 इयर्सको हुनुहुन्छ होइन, एन्ड then
38, आज 39, आज 39 टर्न।
ए 39, अब 39 हुनुभयो, ठ्याक्क उहाँको बर्थडे पनि परेको छ आज होइन। सो अब 39 इयर्स हुनुभयो। अनि उहाँ 39 इयर्सको मान्छेले लाइक जे कुरा पनि प्रुभ गर्दै हुनुहुन्छ क्या उहाँ।
Yeah.
लाइक म भन्दा कोही कम छैन भनेर लाइक ह्याट्रिक हानिदिएको छ, फेरि अर्को गेममा दुई गोल हानिदिएको छ। लाइक मेसी भर्सेस अरू टिम हो जस्तो भइरहेको छ क्या अहिले म्याचहरू चाहिँ है।
हजुर।
त्यस्तै पर्फर्मेन्स, त्यस्तै ड्रिब्लिङ्सहरू पनि हामीले देखिरहेको छौँ मेसीको, त्यस्तै स्कोरिङहरू पनि देखिरहेको छौँ। अनि अर्जेन्टिनाको चाहिँ के छ भने टिम वर्क एकदम राम्रो लाग्छ क्या मलाई। लाइक टिम गेम खेल्नुहुन्छ क्या उहाँहरूले। जे होस्, पास दिने ठाउँमा पास दिनुहुन्छ, मुभ गर्ने ठाउँमा मुभ गर्नुहुन्छ, स्कोर गर्ने ठाउँमा स्कोर गर्नुहुन्छ। एन्ड then जे होस्, एउटा लभ एन्ड सपोर्ट अनि टिम वर्क देख्छु म चाहिँ अर्जेन्टिनाको गेममा। सो त्यसले पनि होला मेसीलाई एकदम हेल्प गरेको आफ्नो ह्याट्रिक अचिभ गर्न। अनि अहिले त वर्ल्ड कपकै सबैभन्दा हाइएस्ट स्कोरर पनि हुनुहुन्छ उहाँ।
Yeah, with five goals.
With 18 goals.
Nine, like यो वर्ल्ड कपमा चाहिँ टु।
यो वर्ल्ड कपमा चाहिँ विथ फाइभ गोल्स। अनि अस्ति भर्खर पनि अब हिस्ट्री क्रिएट गरिदिनु भयो मेसीले। सो म चाहिँ उहाँको लागि एकदमै ह्याप्पी छु। अनि मेरो त्यतिखेर उहाँले ह्याट्रिक गर्दाखेरि चाहिँ लाइक पुरै हामी एकदम पुरै सब फ्यामिली सँगै बसेर हेर्छौँ।
सँगै बसेर हेर्नुभयो?
अनि म मात्र छु क्या अर्जेन्टिनाको, सबजना कोही फ्रान्सको छ, कोही पोर्चुगलको धेरै छ, पोर्चुगलको, फ्रान्सको, स्पेनको छ।
हजुर।
अनि म चाहिँ अर्जेन्टिनाको एक्लै। अनि लाइक हाम्रो चाहिँ माथि त्यो घरमाथि चाहिँ झन्डा गाड्छौँ क्या हामीले त्यो वर्ल्ड कपको।
ओके।
अनि म चाहिँ माथि गाडिदिन्छु क्या, लाइक हाई, सबैभन्दा हाई अर्जेन्टिनाको गाडिदिन्छु। अनि त्यसपछि सो अनि त्यतिखेर त्यो ह्याट्रिक हान्ने बेला चाहिँ यति धेरै सेलिब्रेसन गराएको थिएँ मैले घरमा सब हेर हेर केही सिक। सो त्यो मोमेन्ट चाहिँ एकदमै म्याजिकल थियो मेरो लागि, एकदमै बेस्ट।
ओके, यहाँको फ्यामिलीमा धेरै पोर्चुगलको फ्यान भन्नुभयो। अनि सो हिजोको मोमेन्ट चाहिँ कस्तो थियो, हिजो रातिको पोर्चुगलको गेम पछिको मोमेन्ट?
हिजोको मोमेन्ट चाहिँ लाइक म अर्जेन्टिनाको फ्यान भए पनि म चाहिँ यसपालिको वर्ल्ड कप चाहिँ हार्डली नै पोर्चुगलले जितोस् भन्न चाहन्छु, किनभने उहाँले पनि एकदमै डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ, एकदम ह्याप्पी इन्डिङ।
Yeah.
सो रोनाल्डोले पनि एकदमै स्ट्रगल गरिराख्नु भएको छ आफ्नो टिमलाई वर्ल्ड कप जिताउनुको लागि। सो म चाहिँ अर्जेन्टिना फ्यान भए पनि यसपालिको वर्ल्ड कप चाहिँ पोर्चुगलले नै जितोस् भन्ने चाहन्छु।
Yeah.
And then म चाहिँ अहिले चाहिँ फर्स्ट चाहिँ पोर्चुगलको सपोर्टर हो, that's why I'm wearing red. अनि So अब यसपालिको वर्ल्ड कप चाहिँ पोर्चुगलले जितोस् भन्ने चाहन्छु।
Nice.
त्यसैले चाहिँ अहिले चाहिँ म पुरै अर्जेन्टिनालाई पनि सपोर्ट गरिरहेको छु, तर अलिक धेरै चाहिँ पोर्चुगललाई सपोर्ट गरिरहेको छु।
Okay.
अनि if Portugal अब बाहिरिनु भयो भने चाहिँ म अर्जेन्टिनालाई सपोर्ट गर्छु। त्यसै
सायद क्वार्टर फाइनलमा दुईजना अहिलेकै ग्रुप स्टेजमा अहिलेकै पोइन्ट्समा गयो भने क्वार्टर फाइनलमा दुईजना भिड्छ होइन, पोर्चुगल र अर्जेन्टिना, कसले सपोर्ट गर्नुहुन्छ?
म त्यो गेमै हेर्दिनँ, म त्यो गेम हेर्दिनँ, म साँच्चै हेर्दिनँ, म हेर्नै सक्दिनँ, किनभने म दुइटै टिमलाई सपोर्ट गर्छु। अब जसले दुइटै हातमा लड्डु हो, जसले जिते पनि फाइन, तर त्यही हो अब।
Yes, I got you. त्यो फुटबल फ्यान भएपछि त्यो हुन्छ नि, फुटबल प्लेयर्सको त्यो सबै भएपछि चाहिँ मान्छेहरूले त्यो हुन्छ।
अनि हजुरले भन्नुभयो हिजो कस्तो मेरो रियाक्सन थियो भनेर। सो मेरो रियाक्सन चाहिँ म चाहिँ एकदम सपोर्ट, म चाहिँ रोनाल्डोले पनि ह्याट्रिक हानोस् भनेर प्रे गरिबसेको थिएँ क्या लास्ट मिनटसम्म।
तर कति मिस भयो चान्सहरू, it's okay.
त्यही लास्ट मिनटमा पनि मिस भयो क्या, त्यो गोल भएको भए त ह्याट्रिक हुन्थ्यो।
ह्याट्रिक हुन्थ्यो।
सो म चाहिँ पोर्चुगलकै सपोर्टर थिएँ हिजोको म्याचमा चाहिँ।
ओके, पोर्चुगलको फर्स्ट गेम हेर्नुभएको थियो यहाँले, त्यो ड्र भएकोवाला? सो हिजोको गेम, I mean त्यो ड्रवाला गेम र हिजोको गेममा चाहिँ के डिफ्रेन्स पाउनुभयो? गेम प्ले कस्तो थियो?
सो डिआर कङ्गोसँग चाहिँ ड्र भएको थियो पोर्चुगलको म्याच होइन अस्ति नै।
हजुर।
अनि त्यसपछि त्यतिखेर चाहिँ मैले चाहिँ टिमवर्क नै देखिनँ पोर्चुगलको टिममा। लाइक कसैले कसैलाई पास नदिने, कसैलाई कसैलाई पास नदिने, लाइक डिफेन्डरदेखि मिडफिल्ड, मिडफिल्डदेखि फेरि डिफेन्डरदेखि मिडफिल्ड, यस्तै क्या।
ब्याक पास।
ब्याक पासहरू धेरै भइरहेको थियो, लाइक फरवर्ड पास नै एकदमै कम भइरहेको थियो, लाइक पोस्ट अटेम्पहरू पनि एकदम थोरै भइरहेको थियो। इभन दो अब पोर्चुगलकै खुट्टामा बल थियो धेरै, पोर्चुगलले पोजिसन राखिरहेको थियो धेरै, तर पनि स्कोर पनि निकाल्न सकेको थिएन, लाइक अट्याक्सहरू पनि गर्नु सकेको थिएन, फरवर्ड प्ले गर्नु सकेको थिएन।
या।
अनि यो चाहिँ मलाई ल्याक अफ, यो चाहिँ because of lack of अब टिमवर्क जस्तो लाग्यो। अनि त्यो म्याच हेर्दाखेरि चाहिँ लाइक के म्याच हेरिरहेको छु जस्तो फिल आइरहेको थियो क्या, किनभने हाम्रो एक्सपेक्टेसन त एकदम हाई छ नि त पोर्चुगलको गेम प्लेको लागि, लाइक फिफ्थ ऱ्याङ्क गर्नुहुन्छ पोर्चुगलहरू होइन। सो एकदमै हाई थियो, म चाहिँ 3-4 गोल त मजाले हान्छ भनेर बसेको थिएँ, तर एकदम डिसपोइन्टमेन्ट भएको थियो मलाई चाहिँ पोर्चुगलको गेम हेर्दा। तर हिजोको गेम चाहिँ यस्तो राम्रो खेल्नुभयो, लाइक टिम वर्कदेखि लिएर लाइक फरवर्ड प्लेहरू, अट्याक्सहरू, एभ्रिथिङ राम्रो थियो क्या हिजोको चाहिँ।
अझै त्यो हाइड्रेसन ब्रेकभन्दा अगाडिको गेम के, त्यो फर्स्ट 20 to 20 minutes त झन्।
दुई गोल हानिदिनु भइसक्यो त हाइड्रेसन ब्रेकको अगाडि। म त वाह, आज त पोर्चुगलले के खाइरहेछ, कुन गीत सुनेर के सुनेर?
त्यो हाइड्रेसन ब्रेकले चाहिँ यो वर्ल्ड कपको गेममा चाहिँ कतिको त्यो डिफ्रेन्स गरिरहेको जस्तो लाग्छ यहाँलाई? त्यो हुन्छ नि, हाइड्रेसन ब्रेकपछि अब हामीले यसो टिम एनालाइज गर्ने हो भने टिम गेम प्लेयरहरू हाइड्रेसन ब्रेकभन्दा अगाडि राम्रो फर्मेसनमा भइरहेको, राम्रो फर्ममा खेलिरहेको टिमहरू हाइड्रेसन ब्रेकपछि चाहिँ त्यो त्यसरी खेल्न नसकेको जस्तो देखिरहेछौँ होइन। सो यहाँलाई चाहिँ के लाग्छ, त्यो हाइड्रेसन ब्रेकले चाहिँ त्यो हुनु हुन्छ नि कतिको इफेक्टिभ भइरहेछ जस्तो लाग्छ?
म चाहिँ यसमा चाहिँ अब मलाई त्यस्तो केही आइडिया छैन किन भइरहेको छ हाइड्रेसन ब्रेक, त्यस्तो केही आइडिया छैन मलाई चाहिँ। सो म चाहिँ यसमा केही बोल्नु चाहिनँ।
ओके, सो अर्जेन्टिनाको अहिलेको बिगेस्ट स्ट्रेन्थ चाहिँ के रहेको छ टिममा? अट्याकिङ, मिडफिल्ड, डिफेन्स होइन, mentality, what do you think?
अर्जेन्टिनाको चाहिँ मलाई चाहिँ बिगेस्ट स्ट्रेन्थ चाहिँ टिमवर्क लाग्छ।
Okay.
Like टिमवर्कले गर्दाखेरि उहाँहरूको अट्याकिङ पनि राम्रो भइरहेको छ, डिफेन्डिङ पनि राम्रो भइरहेको छ, मिड जोनमा प्लेइङ पनि राम्रो भइरहेको छ, फरवर्ड प्ले पनि राम्रो भइरहेको छ, स्कोरिङ पनि राम्रो भइरहेको छ। सो उहाँ चाहिँ उहाँहरूको बिगेस्ट स्ट्रेन्थ चाहिँ टिमप्रतिको माया र टिमवर्क जस्तो लाग्छ।
अनि मेसी बाहेक यहाँलाई अर्जेन्टिनाको टिमबाट एकदमै इम्प्रेस गरेको प्लेयर चाहिँ को छ हुन्छ नि, he is the key player टाइपको क्या? मेसी त मेसी हुनुहुन्छ नै, बट मेसी बाहेक चाहिँ को लाग्छ एकदमै?
मलाई मेसी बाहेक चाहिँ हाम्रो किपर मार्टिनेज लाग्छ।
मार्टिनेज।
या, मार्टिनेज लाग्छ। उहाँलाई चाहिँ म एकदमै मान्छु, किनभने उहाँले अब पास्ट वर्ल्ड कपमा उहाँको 30 सेकेन्ड बाँकी हुँदाखेरिको उहाँको एकदम
के अरे, एम्बापेको ह्याट्रिकवाला फ्रान्सको।
त्यो एकदमै लाइक खतरा सेभ गर्नुभएको थियो नि त। त्यसले गर्दाखेरि नै अर्जेन्टिना पेनाल्टीमा पुगेर पेनाल्टीमा जितेर वर्ल्ड कपको विनर हुनुभएको थियो नि त। सो त्यसैले म चाहिँ आफ्टर मेसी मार्टिनेज चाहिँ एकदम राम्रो लाग्छ।
को राइजिङ स्टार चाहिँ को लाग्छ अर्जेन्टिना टिमबाट? नयाँ नयाँ प्लेयरहरू देखिरहेको हुन्छौँ हामी होइन, अल्भारेजहरू यताउतिहरू, सो अल्भारेज जुनियर।
यस, अल्भारेज। अल्भारेजदेखि चाहिँ मलाई एकदम धेरै एक्सपेक्टेसन छ यो वर्ल्ड कपमा, तर उहाँले चाहिँ अलिक प्लेइङ टाइम पाइराख्नु भएको छैन। सो अब होपफुली फ्युचर म्याचेसहरूमा चाहिँ अलिक प्लेइङ टाइम पनि पाउनुहुन्छ होला, स्कोर पनि गर्नुहुन्छ होला, राम्रो गेम प्ले पनि देखाउनुहुन्छ होला। सो म चाहिँ अल्भारेज।
ओके, सो अन्डरडग लागेको टिम चाहिँ कुन रहेको छ यो वर्ल्ड कपमा?
अन्डरडग लागेको चाहिँ कुनै पनि छैन।
कोही पनि छैन, because खासै अब अन्डरडग भनिरहेको टिमहरूले पनि हुन्छ नि यस्तो बवाल बवाल पर्फर्म गरिरहेछ। अनि अफ्रिकन कन्ट्रिज मेन त अब डिआर कङ्गो, सेनेगल होइन, अनि मोरक्को अनि अल्जेरिया होइन, सबैको एकदम राम्रो पर्फर्मेन्स भइरहेको छ। सो यसपालि त्यो एफकन कपको पनि एकदम धेरै नै चर्चा थियो होइन, हजुरले कतिको उ गर्नुभएको थियो। सो यो अफ्रिकन टिमहरूको जस्तै अब हामीले कुरा गऱ्यौँ नि डिआर कङ्गो, उनीहरूको गेम प्ले चाहिँ यहाँलाई कस्तो लागिरहेको छ? कस्तो चाहिँ गेम उनीहरू कस्तो स्ट्राटेजी लिएर आइरहेछ कि उनीहरूले कस्तो ट्याक्टिक्स युज गरिरहेछ जस्तो लाग्छ?
मैले चाहिँ अस्ति डिआर कङ्गो र पोर्चुगलको म्याच हेर्दाखेरि चाहिँ डिआर कङ्गोको चाहिँ लाइक डिफेन्समा एकदम कम्प्याक्ट हुने, डिफेन्समा एकदम फोकस्ड हुने, अनि जब चान्स पाउँछ काउन्टर अट्याक।
क्याबो भर्देको स्पेनसँगको।
यस, सो हो त्यस म चाहिँ त्यही स्ट्राटेजी लिएर आउनुभएको जस्तो लाग्छ, like compact defensive, like डिफेन्समा एकदम टाइट गर्ने, अनि त्यसपछि चान्स पाउँदाखेरि फरवर्ड पास अनि काउन्टर अट्याक अनि गोल। तर उहाँको कस्तो छ भने डिफेन्डिङ गर्दाखेरि पनि लाइक बल फरवर्ड जाँदाखेरि सबैजना पुगिरहेको हुन्छ क्या ठाउँमा ठ्याक्क सरर, त्यो हेर्दाखेरि चाहिँ इम्प्रेसिभ लागेको थियो मलाई डिआर कङ्गोको।
यस, इङ्ल्यान्ड फ्रान्स पनि गेम हेर्नु भएको छ कि छैन इङ्ल्यान्ड फ्रान्सहरूको?
मैले अहिले चाहिँ इङ्ल्यान्ड र फ्रान्सको चाहिँ गेम हेरेको छैन।
छैन है। सो एम्बापे हाल्यान्डको पनि अहिले 4-4 गोल्समा हुनुहुन्छ होइन, टु गेम्समा 4 गोल्स हुनुहुन्छ। सो एज अ प्लेयर हुन्छ नि, क्लबहरूमा हेर्दा पनि कतिको इम्प्रेसिभ लाग्ने प्लेयर हो होइन, कतिको के के छ यहाँको धारणा एम्बापे हाल्यान्ड प्रतिको?
एम्बाप्पे चाहिँ मलाई एकदमै राम्रो लाग्ने प्लेयर हो। उहाँले चाहिँ मलाई पहिले नै इम्प्रेस गरिसक्नु भएको छ पहिलाको पास्ट टु वर्ल्ड कप्समै। सो एम्बाप्पे चाहिँ एकदमै खतरा प्लेयर हो जस्तो लाग्छ। अनि हाल्यान्ड चाहिँ जस अब स्कोर गर्ने टाइममा चाहिँ ठ्याक्क right time, right timing, right पोजिसनमा पुग्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। ठ्याक्क अब गोल हान्ने हुन्छ नि, राइट टाइम राइट प्लेसमा ठ्याक्क पुग्नुहुन्छ अनि स्कोर पनि गर्नुहुन्छ, अनि एकदम इन्टेलिजेन्ट प्लेयर जस्तो लाग्छ हाल्यान्ड चाहिँ। अनि एम्बाप्पे चाहिँ एम्बाप्पेको स्पिड एकदम राम्रो लाग्छ मलाई। सो
या, सो अहिले हामी वर्ल्ड कपकै कुरा गर्दा होइन, कति टिमहरूले यो टेम्परेचर सुट नभएको होइन हुन्छ नि, नर्वेकै सुनेको थियौँ होइन हामीले, यस्तो गरिरहेको थियो। यति यस्तो कुराहरूले चाहिँ एफेक्ट गरेर गेममा कतिको त्यो एफेक्ट पार्छ जस्तो लाग्छ यहाँलाई अब टेम्परेचर त?
एज अ प्लेयर एज अ प्लेयरबाट हेर्दाखेरि चाहिँ टेम्परेचरले चाहिँ एकदमै इफेक्ट पार्छ, किनभने हामीले एउटा वेदरमा ट्रेनिङ गरिरहेको हुन्छ, एउटा वेदरमा हामी ढलिरहेको हुन्छौँ, फेरि एक्कासी अर्को वेदरमा आएर गेम प्ले खेल्दाखेरि, गेम खेल्दाखेरि चाहिँ अभियसली डिफ्रेन्ट पनि हुन्छ र डिफिकल्ट पनि हुन्छ। सो यस वेदरले चाहिँ इफेक्ट पार्छ जस्तो लाग्छ।
यस, सो आज हालै इङ्ल्यान्ड र घानाको खेल हेर्ने हो भने 0-0 भएको थियो होइन। अनि त्यसमा अब इङ्ल्यान्डको 79% जति बल पोजिसन थियो होइन, बट गेम 0-0मा एन्ड भयो नि त। सो गेममा पोजिसन मात्र भएर हुँदैन होइन, के के फ्याक्टरले चाहिँ त्यसमा के भन्छ, के के फ्याक्टरहरूले चाहिँ त्यसलाई एफेक्ट गर्छ हुन्छ नि त्यो गेम प्लेमा चाहिँ। पोजिसनले मात्र गेम जितिँदैन इज यो त एउटा इक्जाम्पलै भयो नि त इङ्ल्यान्ड र घानाको होइन, 79% position is not a joke होइन। So position is not only a factor in football जसलाई, what do you think about it? के के फ्याक्टरहरूले अझै काम गर्छ?
सो मैले चाहिँ आजको म्याच चाहिँ हेर्नु भ्याएन, त्यो England versus Ghana।
Okay, as a footballer.
अनि As a footballer चाहिँ अब एउटा गोल हान्छु भन्ने एउटा मेन्टालिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। लाइक जति नै राम्रो खेले पनि गोल भएन भने त रिजल्ट नै आउँदैन, हामीले गेम म्याच जित्दैन नि त। लास्टमा चाहिँ हामीलाई के चाहिन्छ भने विन चाहिन्छ। सो विनको लागि चाहिँ अब गोल हान्नुपर्छ भन्ने एउटा मेन्टालिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। एन्ड then त्यही अनुसार चाहिँ अब कोअर्डिनेसन गरेर आफ्नो टेक्निकल ट्याक्टिकल स्किल्सहरू युज गरेर चाहिँ स्कोर चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ। Because अब हामीले स्कोर निकाल्यो भने अब सब पछाडि डिफेन्स खेल्नेदेखि लिएर किपर खेल्ने, मिडफिल्डर खेल्ने सब प्लेयर्सहरूलाई एकदम मोटिभेट फिल हुन्छ नि त। अब एक गोल हान्यो अझै हान्छौँ भनेर एउटा छुट्टै हुन्छ क्या। जस्तै अब हामीले गोल हानिरहेको छौँ भने हाम्रो त्यो स्ट्यामिना लेभलहरूदेखि लिएर एभ्रिथिङ, मोटिभेसनदेखि लिएर मोरलदेखि लिएर एभ्रिथिङ हाई हुन्छ। झन् हामी राम्रो पर्फर्मेन्स गर्छौँ, झन् हामी अपोनेन्टलाई डोमिनेट गर्दै जान्छौँ, झन् राम्रो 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 हुँदै जान्छ क्या। तर अब हामीले एक्सपेक्टेड टाइममा गोल हान्न सकेनौँ, अब गोल हानेकै छैनौँ भने त अब बिस्तारै डाउन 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 हुँदै जान्छ। सो त्यस कारणले चाहिँ अब एउटा गोल हान्नुपर्छ भन्ने एउटा मेन्टालिटी चाहिँ लिएर खेल्नुपर्छ, जित्नुपर्छ भन्ने मेन्टालिटी लिएर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ।
Okay, so as a futsal player होइन, यहाँ आफू नै फुटसल प्लेयर हुनुहुन्छ, मैदानमा फुटसलको डिएनए मानिने रोनाल्डिनो, नेमार जस्ता खेलाडीहरूले सानो ठाउँमा फुटबल बल कन्ट्रोल गर्ने र निर्णय लिने क्षमता फुटसलबाट नै सिकेको बताउँछन् होइन। अनि यसपटकको विश्वकप हेर्दा कुन खेलाडीको खेलमा चाहिँ तपाईँलाई सबैभन्दा बढी फुटसल डिएनए देख्नुहुन्छ?
फुटसल डिएनए चाहिँ लाइक सबैमा देख्छु, किनभने उहाँहरूको त्यो जुन हिसाबले मुभ गर्नुहुन्छ, बलहरू कन्ट्रोल गर्नुहुन्छ, लाइक कन्फिडेन्स बिल्डअप हुन्छ बल राख्नको लागि फुटसलले गर्दाखेरि। एन्ड then फुटसलले चाहिँ अब हामीलाई धेरै कुराहरू सिकाउँछ क्या, लाइक प्रेसरमा पनि कसरी प्रेसर ह्यान्डल गर्ने, अनि कसरी चाहिँ अब हाम्रो बेसिक कुराहरू पनि एकदम निखारेर ल्याउँछ फुटसलले चाहिँ। एन्ड then त्यसैले अनि मैले चाहिँ लाइक प्रायः सबैमा चाहिँ अब फुटसलको क्वालिटिजहरू देख्छु।
फुटसल टिम। ओके, सो यसपालि एसियाबाट चाहिँ फर्स्ट टाइम वर्ल्ड कपमा क्वालिफाई भएको चाहिँ जोर्डन र उज्बेकिस्तान थियो होइन। त्यसमा जोर्डन चाहिँ अलरेडी एलिमिनेट भइसक्यो, बट उज्बेकिस्तानले हिजो पोर्चुगलसँग हारेको थियो होइन। सो यसपालि एसियाको टिमबाट जापान, साउथ कोरिया होइन, साउदी अरेबिया होइन, इराक, इरान, अब सबै टिमहरूमा चाहिँ उनीहरूको गेम चाहिँ यहाँलाई कस्तो लागिरहेको छ? यो एसिया साइडपट्टिको गेम चाहिँ, अस्ट्रेलिया भनौँ, कुन कुन गेम हेर्नुभएको थियो? सायद जापानको हेर्नुभएको थियो होला, जापानिज टिमको बारेमा नि हुन्छ नि, they are so good. के छ यहाँको धारणा एसियन टिमपट्टि?
सो एसियन कन्ट्रिजहरूले चाहिँ एकदमै अहिले आफ्नो गेम प्लेहरू इम्प्रुभ गरेर चाहिँ एकदम राम्रो खेल्दै हुनुहुन्छ अहिले। सो त्यसको लागि चाहिँ म एकदम प्राउड फिल गर्छु। इभन दो हामी अहिलेसम्म वर्ल्ड कपमा क्वालिफाई हुन सकेको छैनौँ, तर पनि अब आफ्नै रिजनको टिमलाई सपोर्ट गरौँ न जस्तो हुन्छ होइन।
या,
सो अस्ति मैले, अस्ति होइन, हिजो उज्बेकिस्तान भर्सेस पोर्चुगलको म्याच हेर्दाखेरि उज्बेकिस्तानको गेम प्ले पनि मलाई एकदम राम्रो लागेको थियो।
पोर्चुगल। या।
उहाँहरूले त्यो एउटा अफसाइड भएको गोल पनि कस्तो खतरा हान्नुभएको थियो, वर्ल्ड क्लासको है, 90 डिग्रीमा खप्पै छिरो।
या,
सो त्यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो लागिरहेको छ। होपफुल्ली नेपालले पनि बिस्तारै इम्प्रुभ गरेर वर्ल्ड कपमा पार्टिसिपेट गर्छ अनि हामी नेपाली जर्सी लगाएर हेर्छौँ।
सपोर्ट गर्छौँ होइन, जय नेपाल गर्दै। सो एसियामा पनि क्वालिटी प्लेयरहरू चाहिँ हामी देख्न सक्छौँ होइन, जस्तै सन भयो, अब हिजो उज्बेकिस्तानहरूको गेमहरू पनि हेर्दाखेरि पनि राम्रो राम्रो प्लेयर देखिरहेका छौँ हामीले।
सो हामी अब सेगमेन्टको लास्ट लास्टतिर आइसकेका छौँ। म हजुरलाई केही क्वेसन सोध्छु। Which World Cup moment so far चाहिँ यहाँलाई चाहिँ एकदमै "wow, that's pure football" लागेको मोमेन्ट चाहिँ कुन थियो एउटा हुन्छ नि, कुन गेम चाहिँ यो चाहिँ बवाल गेम भएको थियो भनेर?
मतलब?
मतलब चाहिँ वर्ल्ड कपको कुन मोमेन्ट चाहिँ यहाँलाई चाहिँ एकदमै वाउ हुन्छ नि, एकदमै यो चाहिँ that's a pure football जस्तो भएको थियो कि फुटबल वर्ल्ड कपको यो मोमेन्ट हुन्छ नि, वर्ल्ड कपमा जुनै गोल पनि हुन सक्यो, जुनै मोमेन्ट, प्लेयरको गेम्सहरू हुन्छ नि, एभ्रिथिङ।
सो मलाई चाहिँ त्यही अर्जेन्टिनाकै त्यो हुन्छ नि, अब एउटा राम्रो गेम प्ले खेलेर अनि मेस्सीले ह्याट्रिक गर्न अचिभ गर्नुभएको थियो। सो त्यो मोमेन्ट चाहिँ, yeah, that's great football moment जस्तो।
Okay, so who is the most underrated player at this World Cup? यहाँलाई लागेको को चाहिँ एकदमै अन्डररेटेड?
अन्डररेटेड चाहिँ मलाई त्यस्तो खासै कोही चाहिँ लागेको छैन, लाइक
अब
अझै म्याचेसहरू हेर्न बाँकी नै छ। सो अहिले भर्खर स्टार्टिङ हुँदैछ।
यहाँको टप फोर कन्ट्री चाहिँ कुन कुन रहेको छ यो वर्ल्ड कपमा?
ओके, मेरो टप फोर चाहिँ फर्स्टमा पोर्चुगल। As a football लभरको हिसाबले चाहिँ मैले भनेको है। म फ्यान त अभियसली अर्जेन्टिनाको हो, 100% नै अर्जेन्टिनाको।
No doubt.
No doubt. तर एज अ फुटबल लभर होइन, जो ह्याप्पी एन्डिङ डिजर्भ गर्छ जस्तो लाग्छ रोनाल्डोले। सो फर्स्टमा चाहिँ यसपालिको वर्ल्ड कपमा चाहिँ म पोर्चुगललाई चाहिँ फर्स्टमा राख्न चाहन्छु। एन्ड then सेकेन्डमा अर्जेन्टिना, एन्ड थर्डमा स्पेन, अनि फोर्थमा जापान।
Okay, so freestyle is all about creativity, होइन? Which World Cup player do you think plays the most creative football? Messi बाहेक, मेसी बाहेक।
It's a simple question.
Please answer.
So creative footballer चाहिँ मलाई
That's a hard question, by the way.
Yeah, creative, एकदम क्रिएटिभ, लाइक अहिले लमिन यमालले चाहिँ लाइक खासै गेम प्ले त्यस्तो गेम प्लेको टाइम पाउनु भएको छैन र त्यस्तो हामीले एक्सपेक्टेड गरेको जति नै खेल्नु चाहिँ भएको छैन। तर पनि मलाई अब लमिन यमाल चाहिँ एज अ अब यङ ट्यालेन्ट, यङ फुटबलर भएर पनि होला, अनि त्यसपछि उहाँको अब पास्ट म्याचेसहरू हेरेर, पास्ट त्यो गेम प्लेहरू हेरेर चाहिँ लमिन यमाल चाहिँ अलिक क्रिएटिभ, अलिक हुन्छ नि, पोटेन्सियल भएको, लाइक पछि एकदम राम्रो गर्नु सक्ने प्लेयर जस्तो चाहिँ लाग्छ।
ओके, सो होइन, यहाँलाई म एउटा क्वेसन भन्छु। सो एउटा सिम्पल गोल अर त्यो क्रिएटिभ असिस्ट क्या, कुन कुन चुज गर्नुहुन्छ यहाँले?
Creative assist, definitely.
Okay, so फुटबलको कुरा गरिरहेको बेला चाहिँ हाम्रो एक्सट्रिमले चाहिँ एउटा बाचा गर्नुभएको छ, एम्बापे, रोनाल्डो र मेसीले जति गोल गर्नुहुन्छ त्यति फुटबल्सहरू चाहिँ नेपालको रुरल ठाउँहरूमा चाहिँ डोनेट गर्छु भन्नुभएको छ होइन, दिन्छु भन्नुभएको छ। सो एक्सट्रिमको बाचा हो यो चाहिँ। Thank you so much, Xtreme, for supporting Nepali football पनि होइन। अनि thank you so much for coming, thank you so much for all these amazing answers. अनि रमाइलो भयो आजको सो होइन, कस्तो लाग्यो यहाँलाई?
एकदम एकदम रमाइलो भयो।
भयो। ओके, सो एक्सट्रिमबाट यहाँलाई गिफ्ट आएको छ। So this is from Xtreme side.
यो पनि लौ।
हुन्छ, स्वीकार दिनु होला।
Thank you so much.
Okay, thank you so much for coming. Thank you so much for talking to us. And again, thank you so much. And we are done with today's show. We'll see you in next episode. Bye.
सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।